बालेन शाहले चुनावी रणनीति बदलेका छन्। ठूला ठूला सभा गरेर आफ्नो एजेन्डा जनतामाझ राख्ने तयारीमा रहेका बालेनले रणनीति बदल्दै चुनाव प्रचारको नयाँ शैली अपनाएका हुन्। केपी शर्मा ओली विरुद्ध चुनाव लड्न झापा 5 ओर्लिएका बालेनले समूह समूहमा मतदाता भेट्ने भएका छन्। अत्याधिक भिड र चापलाई मध्यनजर गर्दै उनको सचिवालयले प्रत्येक टोलमा पुग्ने र त्यहाँ बढीमा 10 मिनटको समय उपलब्ध गराउने तालिका बनाएको छ। उम्मेदवारी खारेज गर्न माग गर्दै चर्चित 5 नेता विरुद्ध उजुरी परेको छ। निर्वाचन आयोगका अनुसार भक्तपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका रासोपा उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार रहेकी शोभा पाठक विरुद्ध उजुरी परेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट माधव नेपाल, कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार रेशम चौधरी र सुनसरी क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार लाल विक्रम थापा विरुद्ध समेत उजुरी परेको छ।
रासोपा कार्यकर्तामाथि सुनको सिक्री लुटेको आरोप लागेको छ। नेकपा एमाले झापा प्रतिनिधि सभा क्षेत्र नम्बर 5 ले बुधबार विज्ञप्ति निकाल्दै रासोपा कार्यकर्ताहरूले दुईजना महिलाको सुनको सिक्री लुटेको आरोप लगाएको। मंगलबार उम्मेदवारी मनोनयन भइरहेका बेला दमकमा रासोपा कार्यकर्ताहरूले लुटपाट गरेको 5 नम्बर निर्वाचन क्षेत्रीय समन्वय कमिटी संयोजक नारायण प्रसाद गौतमले बताएका छन्। केपी ओलीलाई पक्राउ गर्ने जोशका साथ जाँचबुझ आयोगको अध्यक्ष बनेका गौरीबहादुर कार्की प्रतिवेदन दिन समेत असफल भएका छन्। भदौ 23 को राज्य दमन र भोलिपल्टको विध्वंसको घटना छानबिन गरी प्रतिवेदन पेश गर्न सरकारले कार्कीलाई 3 महिनाको समय दिएको थियो। 3 महिनामा बयान लिन समेत नसकेपछि सरकारले थप 1 महिना समय दिएको थियो। 4 महिनामा पनि प्रतिवेदन तयार पार्न नसकेपछि सरकार पुनः म्याद थप्ने तयारीमा छ।
जेनजीले मन्त्री सिफारिस गरेकी पूर्व सचिवसँग विशेष अदालतले 5 लाख धरौटी मागेको छ। भ्रष्टाचारमा मुछिएकी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी पूर्व अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रासँग विशेष अदालतले 5 लाख रुपैयाँ धरौटी मागेको हो। स्वास्थ्य सेवा विभागको महानिर्देशक रहँदा मिश्रासहित 14 जनाको मिलेमतोमा 3D mammography machine खरिदमा 14 करोड बढी भ्रष्टाचार गरेको आरोप छ। टिकटकरले टिकट पाएपछि रासोपा केन्द्रीय कार्यालयमा कुटाकुट भएको छ। सिन्धुपाल्चोक 2 मा रासोपाले टिकटकर अजय श्रेष्ठलाई टिकट दिएपछि बागमती प्रदेश सदस्य निर्बहादुर पाखरिनले श्रेष्ठ समूहलाई कुटपिट गरेका हुन्। टिकट वितरणलाई लिएर असन्तुष्टि पोख्दै रासोपाका मेलम्ची नगर समितिका सभापति गोकुल प्रसाद ढकालले राजीनामा दिएका छन्। पार्टी स्थापना कालदेखि रासोपामा जोडिएका ढकालले पार्टी छोडेपछि धक्का लागेको छ। माधव कुमार नेपालले चुनाव लड्न नपाउने सम्भावना बढेको छ। रौतहट क्षेत्र नम्बर 1 का विपक्षी उम्मेद्वार रामनरेश यादवले निर्वाचन अधिकृतको कार्यालय गौरमा नेपाल विरुद्ध उजुरी दिएपछि चुनाव लड्न नपाउने सम्भावना बढेको हो। यादवले माधवमाथि पतञ्जलि योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोप लागेर निलम्बित अवस्थामा रहेको बताउँदै कानुन बमोजिम निर्वाचन लड्न अयोग्य हुँदा उम्मेदवारी खारेज गर्न माग गरेका छन्।
झापा 5मा केपी ओलीलाई ठूलो राजनीतिक धक्का लागेको छ। एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटी पार्टी छाडेर बालेनको प्रचारमा लागेको छ। नगर कमिटीका अध्यक्ष छवि खतिवडा, उपाध्यक्ष विजय तामाङ, सचिव कमल प्रसाद गैरेले राजीनामा दिएर बालेनको पक्षमा उभिएपछि एमालेको लाल किल्लामा पहिरो गएको छ।
चुनावका कारण माध्यमिक शिक्षा परीक्षा एसई सरेको छ। फागुन 21 गते हुने निर्वाचनलाई कारण देखाउँदै राष्ट्रिय परीक्षा बोर्डले चैत पहिलो साता हुने एसई परीक्षा एक साता पर धकेलेको हो। बोर्डका अनुसार अब एसईको परीक्षा चैत 19 गतेदेखि सुरु हुनेछ। यो पटकको एसईमा 5,17,000 विद्यार्थी सहभागी हुँदैछन्। 1 करोड 50 लाख बुझाएर अमेरिका छिरेका एक नेपालीलाई अमेरिकाले डिपोर्ट गरेको छ। मंगलबार चार्टर्ड विमान मार्फत अमेरिकाले हातमा हतकडी र खुट्टामा नेलसहित ल्याएका 80 नेपाली मध्ये एकजनाले तल्लो बाटो अमेरिका छिर्न 1 करोड 50 लाख रुपैयाँ बुझाएको बताएका छन्। डिपोर्ट हुनेहरूमा 79 जना पुरुष र एक महिलासहित विद्यार्थी र तल्लो बाटो अमेरिका पुगेर लुकेका नेपालीहरू रहेका छन्।